सर हजुर नमस्कार है, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, जय माधव, आरामै हो।
आज तपाईँहरूको दोस्रो दिन होइन, तपाईँकै नेतृत्वमा 22 जना काठमाडौँबाट आउनु भएको छ होइन।
हजुर हजुर हजुर।
हिजोको अनुभव अलिकति सुनाउनुहोस् न, कस्तो समग्रमा काम कस्तो रह्यो, यहाँको क्लाइमेट?
काम त होइन, अब यहाँको वातावरण त अलिक चिसो चिसो ठाउँ हो, तर हामी चिसैमा बस्ने धेरै मान्छे श्रमदाताहरू चाहिँ भेला भएको छौँ।
हजुर
हामी प्राय गरेर हामी गाउँ पहाडमा बस्ने हामी श्रमदाताहरू छौँ। हामीलाई यो केही समस्या छैन, चिसो भए पनि पहाड भए पनि हामीलाई काम गर्नुको लागि केही समस्या छैन।
हजुर
हामी काम गर्नुको लागि आएको, हामी एकदम सन्तुष्ट छौँ कामदेखि।
कामदेखि हजुर।
हजुर।
अनि अहिले जुन तपाईँले रड बोकिरहनु भएको छ होइन, यो अलिकति बेग्लै खालको काम भयो हिजोको भन्दा चाहिँ, कतिको असहज भइरहेको छ?
होइन, खासै छैन यो असहज, एकदम सहज छ होइन। अब बाटो पनि करिब करिब क्लियर भइसकेको रहेछ अहिले।
हजुर
यो रड बोक्नु असहज छैन, एकदम सहज छ।
हजुर
हामीलाई केही समस्या छैन। हामी हिँडिराख्ने मान्छे हो होइन।
हजुर,
त्यो 20-30 केजीको रड बोक्नु ठुलो कुरै भएन, नर्मल हो।
ठुलो कुरै भएन।
हामी अब करिब करिब 1-1.5 घन्टा पुग्छौँ होला माथि नै हामी बिहान
हजुर हजुर। अब के त्यहाँनिर तपाईँले मेनेजमेन्ट सँग पनि अब सहकार्य भयो, कुराकानी भयो होइन, मेनेजमेन्ट चाहिँ कस्तो रहेछ अहिले यहाँनिर जुन श्रमदाताहरूको लागि खाना खुवाउनेदेखि लिएर बासको व्यवस्था के कस्तो पाउनुभयो तपाईँले?
होइन। अब सबै कुरो राम्रो छ। अब हामीले 5 स्टार खोज्दा त पाइँदैन होला होइन।
पाइँदैन। हजुर
यो दुर्गम ठाउँमा यहाँ जस्तो सकिन्छ त्यस्तै गर्ने हो। र जुन हाम्रो साथीहरू अगाडि आउनु भएको छ, उहाँले राम्रो गर्नुभएको छ, व्यवस्थापन राम्रो छ होइन, हाम्रो लागि चाहिँ राम्रो छ। तर अब साथीहरूको चित्त नबुझ्नु सक्ला, त्यो मलाई भन्नु सक्दैन। तर हामी 22 जना छौँ, हामी 22 जना सबैको मन सन्तुष्ट छ, खुसी छौँ हामीहरू।
ए खुसी हुनुहुन्छ?
अरू हाम्रो श्रमदातालाई पनि सोध्नुहोस् होइन, हाम्रो टिम चाहिँ एकदम खुसी छ, खान बस्न काम गर्नुसँग एकदम खुसी छ सबै कुरो।
हजुर हजुर खुसी छ। र तपाईँहरूको जुन तपाईँहरू आउनुभएको छ होइन, तपाईँहरूको श्रमदाताहरू चाहिँ धेरै डिसिप्लिनमा छ भन्ने खालको पनि कहीँ कतै जानकारी आएको छ होइन।
हजुर। होइन, अब
कतिको यो श्रमदाताहरूमा डिसिप्लिन हुन जरुरी छ?
होइन, यो अब अनुशासन त हुनैपर्छ। अब मैले चाहिँ के छ भने मैले काठमाडौँमा ब्रिफिङ गरेर ल्याएको छु।
हजुर
म चाहिँ काठमाडौँको पनि एउटा श्रमदान चलाउने श्रमदाता हुँ होइन।
हजुर
त्यो भएर मैले ब्रिफिङ दिएको छु र जति पनि मैले ब्रिफिङ दिएको हाम्रो श्रमदाताहरू सबै खुसी हुनुहुन्छ र उहाँहरू मैले भने जस्तै त नभन्नु हाम्रो नियममा रहेर काम गरिराख्नु भएको छ। उहाँले होइन भन्नुभएको छ, हामी सिस्टममा काम गर्छौँ, हामी नियम पालन गर्छौँ, हामी नियमको उल्लङ्घन गर्दैनौँ भनेर भनिसक्नु भएको छ।
हजुर
त्यो भएर हाम्रो चाहिँ करिब करिब ठिकै होला जस्तो लागेको छ।
हजुर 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 हजुर।
हजुरहरूले पनि त्यो चाहिँ मूल्याङ्कन गरिदिनु पऱ्यो होइन।
तपाईँ जस्तै तपाईँहरूको श्रमदातामा यहाँनिर अत्यन्तै अभाव थियो मिस्त्रीको, किनभने यहाँको स्थानीय मिस्त्रीहरू चाहिँ यार्सा गुम्बा खोज्नको लागि गइसकेको अवस्था, एक दुईजना मात्रै भएको बेलामा तपाईँहरू श्रमदातामै मिस्त्रीहरू पनि रहेछ होइन।
होइन, हाम्रो टिममा सबै,
झन् यसले त सुनमा सुगन्ध थपियो नि सर, होइन र?
हजुर, हाम्रो टिममा सबै मिस्त्री पनि छ। अब म स्काभेटर पनि चलाउँछु,
ए हजुर, तपाईँ त हिजो भन्नुभएको थियो अलराउन्डर होइन?
म अलराउन्डर छु। तर साथीहरू पनि यसमा केही विज्ञ साथीहरू हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई हिजो थाहा भयो।
हिजो थाहा भयो होइन?
र हाम्रो टिम चाहिँ परिपक्व टिम भयो कि जस्तो भन्ने मैले पनि महसुस गरिरहेको छु।
हजुर। अब काम फिटिक्कै नरोकिने सङ्केत आयो होइन, किनभने अब तपाईँहरू माझमै अब मेन भनेको अब जग उठाउने कामदेखि लिएर वालहरू लाउने नै हो मेन चाहिँ होइन।
हजुर हजुर हजुर,
त्यो कामको लागि चाहिँ मिस्त्रीहरू तपाईँहरूकै टिममा रहेछ भनेपछि अब निरन्तर अविच्छिन्न रूपमा अगाडि बढ्नेछ।
निरन्तर हुन्छ।
एउटा कुरा म तपाईँलाई सोध्छु, माननीयज्यूले चाहिँ किन धेरै अहिले दार्चुलाको श्रमदाताहरूलाई नै धन्यवाद दिइरहेको होला? अघि बिहानै मात्रै पनि धन्यवाद दियो, योभन्दा अघिल्लो दिन एक दुई दिन अगाडि मात्रै बारम्बार किन दार्चुलाको श्रमदातालाई धन्यवाद दिएको के लाग्छ तपाईँलाई?
अनि यस्तो छ, यो दार्चुला भन्ने चाहिँ अब म त नेपाल होइन कि जस्तो पनि लाग्यो पहिलाचोटि आउँदा है। यस्तो है, न भाषा मिल्छ न केही मिल्छ, न यहाँ केही सेवा सुविधा छ है।
हजुर
अब हामीले हाम्रो मान्यज्यूले भन्ने अनुसार पुल बन्दैछ। यो पुलले यो ठाउँको लागि ठुलो राहत दिन्छ, तर राज्यको अहिले आँखा पनि पुगेको छैन रहेछ यहाँ।
हजुर हजुर
देखिहाल्नु भयो त तपाईँको होइन, यहाँ विकासको त ब पनि पुगेको छैन रहेछ।
हजुर।
अब हाम्रो मान्यज्यूले गर्नुभयो, यो चाहिँ हाम्रो देशको लागि हो होइन, हामीले देशको लागि गरेको। अब म धनकुटाको मात्रै नेपाली होइन नि त, यो दार्चुलाको यो ब्यास गाउँपालिका हामी यो के भन्छ दुम्लिङ, यहाँको पनि त नेपाली हो नि त।
हजुर।
हामीले जस्तै सेवा सुविधा पायो यहाँकोले पनि पाउनुपर्छ। र यहाँ चाहिँ राज्यले भन्दा पनि अगाडिको राज्य चलाउने पार्टीहरूले चाहिँ यो ठाउँलाई चाहिँ ओझेलमा पारेको रहेछ।
हजुर।
तपाईँको यसले चाह्यो भने यो ठाउँमा पर्यटनको चाहिँ धेरै सम्भावना देखेको छु मैले।
हजुर।
जस्तै अब यो बाटोहरू विकास भएपछि तपाईँको पर्यटनको लागि एकदम सही ठाउँ छ यो होइन, राम्रो आय स्रोत हुन्छ यो ठाउँको।
हजुर।
तर राज्यले चाहिँ पहिलो देश चलाउने पार्टीहरूले चाहिँ भोट ब्याङ्क मात्रै प्रयोग गरेको रहेछ, केही सेवा सुविधा दिएको छैन।
रहेछ भन्ने कुरो बुझियो होइन। पछिल्लो समय माननीयज्यूले यहाँ पुल निर्माण कार्यक्रम त छँदै नै छ, संसद सदनमा पनि र स्टेटस मार्फत पनि उहाँले दार्चुलाको विषयवस्तुमा समस्या बारेमा उठान गरेको कारणले गर्दा अहिले बाटो पनि तीव्र गतिमा अनि लाइन बिजुली नेटवर्कहरू पनि एकदमै युद्ध स्तरमा बन्न थाल्यो भन्ने खालको पनि भनाइ छ।
त्यो देखियो
यसमा तपाईँको राय के छ?
होइन। बाटो त यो पहिलो पनि खुलेको रहेछ, अब सुचारू नभएको यो चाहिँ ठेक्का प्रणालीले खुलेको जस्तो लाग्यो होइन।
हजुर।
अब अहिले तपाईँको जुन हाम्रो मान्यज्यूले यहाँको पुलको एक खालको भिजन ल्याएर पुल सुरु भएपछि राज्यको पनि आँखा गयो क्या। त्यो भएर अहिले यहाँ एनटिसीको नेटवर्क चल्ने रहेछ, अब बाटो पनि तीव्र गतिमा छ। अब शनिबार हाम्रो सामान यहीँसम्म ल्याइदिँदैछ होइन, पहिले थिएन नि त।
पहिला थिएन।
अनि हामीले चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टी र हाम्रो श्रद्धेय अध्यक्षज्यू हर्क साम्पाङले चाहिँ देशको लागि चाहिँ आँखा चाहिँ अब खुलाइदिनु भयो कि जस्तो मैले महसुस गरेको छु कि।
ए महसुस गर्नुभयो है।
यो यही देखिएको छ। अब हामीले काम गरेको थियौँ, उहाँले भिजन ल्याएको छ हामीलाई, उहाँले चाहिँ जुन बाटोमा डोर्याउनु भयो अहिले त्यो बाटो सही रहेछ नि त होइन।
हजुर।
अब राज्यको पनि आँखा चाहिँ अब हाम्रो मान्यज्यूतिर, उहाँ साँच्चै अब देश चाहिँ एकचोटि उहाँलाई दिने हो कि भन्ने चाहिँ धेरैको भनाइहरू आइरहेछ होइन।
हजुर हजुर।
अनि हेर्नुहोस्, यो दार्चुला भन्ने यो दुम्लिङ भन्ने कसले चिनेको थियो, कसले सुनेको थियो होइन, अहिले विश्वले सुन्यो।
पहिला विश्वले है। हजुर
त्यो भएपछि अब करिब करिब विकास चाँडै हुन्छ होला।
हजुर।
बाटो अहिले यो जुन बाटो यहाँ यो चाहिँ अब अपग्रेडिङ भइरहेछ होइन, यो तरिकाले गयो भने तपाईँको 3 महिना लगातार भने दुम्लिङसम्म गाडी राम्रो चल्छ।
हजुर। हस्, अन्तिममा जाँदा जाँदै तपाईँको परिचय अनि त्यस पछाडि आउने श्रमदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म मणि थेगिम, मेरो घर धनकुटा, साँगुरी गाउँपालिका वार्ड नम्बर 5, डाँडा बजार।
हजुर।
अब आउने श्रमदाताहरूलाई चाहिँ के भन्छ भने तपाईँहरू पूर्ण तयारी भएर आउनुहोस्, एउटा स्लिङ ब्याग बोकेर आउनुहोस् र आफूलाई चाहिने बोकेर आउनुहोस्। र आउँदाखेरि कम्तीमा पनि यहाँ आएपछि 15 दिन चाहिँ तपाईँले श्रमदान गर्ने गरी आउनुहोस्। र आउँदाखेरि तपाईँहरूको त्यो केही असर छैन, सहज छ। अब अहिले बाटो अझै बनिरहेछ, शनिबार पछि आउनुभयो भने चाहिँ फेरि सानो गाडी चाहिँ यतै आइपुग्छ। त्यो चाहिँ खुसीको कुरो।
खुसीको कुरा, होइन? हजुर।
तपाईँको फोर व्हिल गाडी सानो गाडी लिएर आउनु भने यहीँ आइपुग्छ होइन।
आइपुग्छ।
यो सशस्त्र बेस क्याम्प छेउसम्म आउँछ, तपाईँले एकदम सहज हुन्छ।
हजुर हजुर। सहज र सरल हुन्छ।
आउनुहोस्, काम गरौँ, देश बनाउँ, यहाँको ठाउँ बनाउँ होइन।
हजुर
यहाँको ठाउँ भन्ने हाम्रो नेपालै हो, हामी काठमाडौँ पनि नेपाल हो, यहाँ पनि नेपाल हो।
हजुर। नेपालै हो। हजुर।
तर अब काठमाडौँ मात्रै नेपाल होइन, यहाँ पनि नेपाल बनाउनुपर्छ भने हामी लागौँ।
हजुर।
र आउने हाम्रा श्रमदाताहरू आउनुहुन्छ भने मैले भनेको अनुसार खासै समस्या छैन, आउनुहोस्, निर्धक्क आउनुहोस्, काम गर्नुहोस् अनि जानुहोस्, म यही भन्न चाहन्छु।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हुन्छ, हस्, धन्यवाद।